यो अर्को च्याम्बर, योपट्टि आलु।
अब त्यो आइस न आइसक्यो, यसलाई अब यो आलु अलिकति माथि फालिदिनु पऱ्यो। अब यो आलु वास्तवमा यसरी डाइरेक्ट चिसोले हाल्न पाएँ। आलु भनेको नि एउटा आलु छाम्नु अहिले तपाईँले यो आलु हातमा लिएपछि पछि यति चिसो हुँदैन, भित्र चिसो पुरै पसिसक्यो कि।
बाहिर भन्दा भित्र चिसो।
भित्र चिसो बढी पसिसक्यो।
होइन,
चिसो चिसो।
त्यसले
यो अरू थप्न सक्दैनौँ हामीले यसमा।
अब यसलाई त्यहाँ गर्दा यो अब किन माल आइसक्यो वास्तवमा। अब यो आलुलाई यहाँ आलु राख्न मिल्ने होइन खास यो कोठामा।
मेसिन भएको ठाउँमा
यो मेसिन आलु राख्ने होइन कि गेडागुडी त हुन्थ्यो, ठाउँ नपाउने नपसी क्या भने भनेपछि यहाँ राखियो।
डाइरेक्ट हावाले हान्छ।
अहिले अब यसलाई एकचोटि यता सारेर त्यो गाडी चाहिँ यति सर हाल्न पाइयो यति यहाँ भने सकिन्छ भनेर।
यसलाई चाँडै निकाल, चाँडै निकाल्नु पर्छ, छिटो निकाल्नु पऱ्यो यसलाई आलुलाई,
यो पनि यो आलुलाई चाहिँ जेठतिरै लग्यो भन्न पाइयो भने अलिक सजिलो भयो।
अलि चाँडै लाग्ने मान्छे क्या।
जेठ असार हजुर।
यो त फर्स्ट छ।
यो के हो कतै जाँदैन, किसानको आलु हो, यो बाङ्गी हो, हिँड्दा हिँड्दा मान्छे हराउनु पर्छ।
ल, अर्को सिजनमा समयमै सम्पर्क गरेर किसान तथा व्यापारीहरूले यो शीत भण्डारको भरपुर।
यो ठाउँ गर्छ हाम्रो पनि यसलाई तनाव गर्नु पर्दैन।
हामीले तल झार्ने भनेको हेर्नु न, पाइप।
हामी अहिले चनौली शीत भण्डारको स्टोरेज गरेको ठाउँमा छौँ, भित्री च्याम्बरमा।
सामान आएर बस्यो तर काम गर्न बेसी मिलेन।
पाइपहरू सबै हालिसकेको छ।
पाइपहरू मिलाएको छ,
यस्तो छ अब यहाँ वेल्डिङ गर्दा यो पल पर्ने भयो कि।
यो त झिर्का हान्छ, अन्त प्लास्टिक च्याट्टै समातिदिनु भयो। सामान आएर बसेर काम हुन पाएन कि।
यो हाम्रो मकै गेडागुडी हो कि मकै हो, यो टाइममा जाल्नु जस्तो।
हमेसा यो चाहिँ के अरे
पसिना छ पपकर्नको।
हाम्रो कालो दाल के मासको दाल, मासको दाल यो
ए
यसमा प्लेन सिट ओछ्याएर चाहिँ नि अलिअलि ढिलो हुन्छ काम होइन, त्यो अलिअलि चाहिँ काम लिन सकिन्छ होइन,
यो मासको दाल, यो आलु नै भयो। तल उता चाहिँ गाजर र चुकन्दर छ उहाँ कुनामा चाहिँ
रिक्स भयो कि एकदम।
रिस्क त हुन्छ,
रिक्स बढी भयो त्यो
यत्रो धेरै मेटेरियल छ न, यसको इन्सुरेन्स पनि छैन हामीसँग
रिस्क पनि हुन्छ।
त्यो समस्या बिग्रियो भने समस्या हुन्छ।
होइन। भोलि केही तलमाथि सामान भयो भने त फेरि जिम्मेवार त कोल्ड स्टोर हुन्छ।
यहाँ सामानै त्यो काम गर्ने लगाएको सामानै छैन नि,
त्यही त नि।
हुन नि पऱ्यो, नत्र किन जान्छ र फेरि।
लगै छैन नि। हेर्नु सबै काम गर्दा गर्दै छुट्याइदिएको, अब काम नगरेर बाबु सम्भवै छैन भनेर अब के गर्नु त नबसी।
फेरि मार्केट बिग्रिन्छ कि भनेर हो कि।
अब यो गर्न त पऱ्यो त कहिले त।
अन्डरग्राउन्ड फ्लोर, चनौली शीत भण्डारको अन्डरग्राउन्ड यसरी भइरहेको छ। यो आलु छ यहाँ पनि,
कतै केही छैन ठाउँ।
अन्डरग्राउन्ड पनि पुरै प्याक।
दुईतिर एउटा हो र
खुसीको खबर।
खर्च र यो बनाएको पनि काम लाग्यो।
फुल छ हेर्नु त गाडी।
पुरै फुल छ परसम्म।
यहाँ अपरेटरहरू भित्र छिर्न ठाउँ सानो गली राखियो नि त अब सामान हाल्नुलाई। यहाँ ल 15 गाडीमा लाले।
पपकर्न यो चाहिँ मेरो गाजर है।
अँ गाजर
यो तपाईँको हो?
ओनर।
गाजर
ठिक छ ल।
पैसा धेरै उता नजाऊँ, च्यापिएला।
अन्त यसरी
बोरा भत्किएर च्याप्नु पनि सक्छ नि, भूकम्प आयो भने त।
भूकम्प।
मकै भुटेर खाऊँ न, मकै भुटेर खाऊँ।
यहाँ कसले फुर्सद पाउने भुट्न भने बिहान बिहान 7 बजी आछन्
भुट्नलाई हो।
होइन, यहाँको भुट्नु नि हुन्न, अरू
बिचरा यो काम गर्ने मान्छे
यसरी
आएको होइन कि छ भने।
कामै छैन भोलि।
यो के हो मुसा
यो अब।
मान्छे कसले।
साई?